सुधन गुरुङलाई रबि समर्थकको सल्लाह। रबि समर्थक युवती भन्छिन्, तिमीलाई पनि रबि दाईलाई जस्तै खेलाइ खेलाइ फसाउन सक्छन्, विचार गर। बिचौलिया, पत्रकार र व्यापारीको गजबको गठजोड, सबैलाई फ्रीको सेयर दिलाइदिन्थे विवादास्पद व्यवसायी दीपक भट्ट। दीपक भट्टकै इसारामा सुधन गुरुङमाथि मिडिया ट्रायल गरिएको भन्दै सर्वत्र आलोचना। सुधन समर्थकले भने कुनै पनि हालतमा राजीनामा नदिनु। इतिहासकै कमजोर साबित भए एमाले अध्यक्ष केपी शर्मा ओली। सार्वजनिक मञ्चबाटै हटाइयो ओलीको तस्बिर। ओली भन्छन्, जसरी पनि अध्यक्षमा बसिरहन्छु। सुधन गुरुङ जस्ता फुच्चेलाई एमाले किमा बनाउन सक्छ भन्दै गर्जिए एमाले नेता सूर्य थापा। सूर्य थापा भन्छन्, अर्को चुनावमा घन्टीको औकात देखिन्छ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री सुधन गुरुङ विरुद्ध भएको चौतर्फी घेराबन्दीको बारेमा पक्ष विपक्षमा आवाज उठिरहेका छन्।
सुधन गुरुङले सेयर किन्न नपाउने, सुधन गुरुङले के अरे सेयर बेच्न नपाउने, कुनै कारोबार कुनै व्यक्तिसँग गर्न नपाउने, त्यो त पाइन्छ।
रवि लामिछानेकै झल्को दिने गरी सुधन गुरुङमाथि घेराबन्दी भएपछि रवि समर्थकले सुधनको पक्षमा खुलेर आवाज उठाएका छन्। भ्रष्ट तस्कर, बिचौलिया र माफिया विरुद्ध कारबाही सुरु गरेपछि गृहमन्त्रीमाथि घेराबन्दी भएको भन्दै उनीहरूले सुधनको पक्षमा आवाज उठाएका हुन्। विशेष गरी व्यापारी, बिचौलिया र पत्रकारहरूकै साँठगाँठमा गृहमन्त्रीमाथि घेराबन्दी भएको रवि लामिछाने समर्थकले बताएका छन्। हुन पनि मिलेमतोकै झल्को दिने गरी घटनाक्रमहरू अगाडि बढेको देखिन्छ। जब बिचौलिया दीपक भट्ट पक्राउ परे त्यसको केही दिनपछि सुधन गुरुङ विरुद्ध मिडिया ट्रायल सुरु भएको थियो। सुधन गुरुङ विरुद्धका न्युजहरू त्यस्ता सञ्चार माध्यमबाट आएका छन् जो दीपक भट्टका नजिक छन्। कतिपय व्यक्तिले त दीपक भट्टले मिडिया सञ्चालकको आफन्त इष्टमित्रको नाममा फ्रीको सेयर दिएको समेत बताएका छन्। दैनिक डटकमले सार्वजनिक गरेको एक समाचारमा पनि दीपक भट्टले केही मिडिया सञ्चालकलाई फ्रीको सेयर दिएको उल्लेख गरिएको छ। विशेष गरी अनलाइन खबर र अन्य एमाले काङ्ग्रेस निकट पत्रकारहरूले सञ्चालन गरेको मिडिया हाउसहरूले दीपक भट्टबाट फ्रीको सेयर लिएको बताइएको छ। एकैछिन यो हेर्नुहोस्, रवि लामिछाने समर्थक युवतीले सुधन गुरुङलाई राजनीतिमा कसरी घेराबन्दी हुन्छ भन्दै रविको उदाहरण दिँदै दिएको सुझाव, त्यसपछि थप चर्चा गर्नेछु।
सुधन भाइ अलिअलि याद आउँदैछ रवि दाईको, किनकि रवि दाईले पनि गृहमन्त्री हुँदाखेरि शरणार्थीको केसहरू खोल्दाखेरि के रवि दाईलाई रातारात पदबाट निकालेको थियो नि, अलिअलि याद आउँदैछ होला होइन। नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ, नैतिकताको हिसाबले पद छोड्नुपर्छ, नैतिकताको हिसाबले के अरे संसद भवनबाट बाहिर जानुपर्छ भन्दै होइन यिनीहरूले त्यही गरेको चर्तीकला बल्ल याद आउँदैछ होला है भाइ। यस्तै हो, हाम्रो देशमा यस्तै हुन्छ। अहिले हाम्रै मात्रै सरकार हुँदा त, हाम्रै मात्रै दुई तिहाईको सरकार हुँदा त यति गाह्रो रहेछ काम गर्न भनेपछि त्यो बेलामा रवि दाईले गरेकै हुन् नि होइन। त्यसै रवि दाई एक वर्ष जेल बसे होइन नि, अहिले याद हुँदैछ होला होइन सबैलाई होइन। जनतालाई त याद छ नि होइन, जनताले याद गरेरै जनताले मनमा लेखै भएर त अहिले राजसभालाई जिता हो त नि, याद छ नि होइन, देख्यौ नि।
त्यस्तै नेकपा एमालेका चर्चित नेता सूर्य थापाले गृहमन्त्री सुधन गुरुङलाई कडा चेतावनी दिएका छन्। सुधन गुरुङलाई भुसुनासँग तुलना गर्दै सूर्य थापाले भनेका छन्, सुधन गुरुङ जस्ता फुच्चेहरूलाई हामीले केही गर्नु पर्दैन, उसका काण्डहरू बाहिरी राखेका छन्, आफ्नै समर्थकले घेर्छन् भन्दै सूर्य थापाले ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा गएर उक्त अभिव्यक्ति दिएका हुन्।
म त आश्चर्य देखिरहेको छु, सुधन गुरुङ प्रहरी महानिरीक्षक भेट्न गएको गई गएको गई हेडक्वार्टर देखिरहेको छु। यो मैले बितेका 35-40 वर्षमा नदेखेको दृश्य हो।
ऋषि थपलियाले सञ्चालन गर्दै आएको उक्त कार्यक्रममा सूर्य थापाले गृहमन्त्री सुधन गुरुङ विरुद्ध यस्तो कडा अभिव्यक्ति दिएपछि सूर्य थापामाथि चर्को आलोचना भएको छ। आफ्ना अध्यक्षको पक्राउको विरुद्धमा यस्तो अभिव्यक्ति दिएको भन्दै रवि समर्थक र सुधन समर्थकले सूर्य थापाको चर्को आलोचना गरेका हुन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली इतिहासकै कमजोर अवस्थामा देखिएका छन्। पार्टीभित्रको घेराबन्दी र पार्टी बाहिर सञ्जालबाट घेराबन्दी हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली इतिहासकै कमजोर अवस्थामा पुगेका हुन्। जेनजी आन्दोलनपछि साग खस्किँदै गएका केपी शर्मा ओली पछिल्लो समय जेनजी हत्याको आरोपमा पक्राउ परेपछि थप विचलित बनिरहेको अवस्थामा पार्टीभित्रै घेराबन्दीमा परेपछि इतिहासकै कमजोर अवस्थामा पुगेका हुन्। एमाले अध्यक्ष ओलीको हालत यस्तो भएको छ कि एमाले आयोजना गरेको सार्वजनिक कार्यक्रममा ओलीको तस्बिर राख्नै छोडिएको छ।
आज कम्युनिस्ट दिवसको दिनमा एमाले अध्यक्ष ओलीको तस्बिर नराखिकन नेकपा एमाले आफ्नो कार्यक्रम मनाएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका बिचौलिया दीपक भट्टको अर्को काण्ड पनि बाहिरिएको छ। धितोपत्र बोर्डको जाँचबुझमा बिचौलिया दीपक भट्ट पुँजी बजारमा कृत्रिम रूपमा सेयर मूल्य बढाउने योजनामा संलग्न रहेको देखिएको छ। भट्टले ब्रोकरसँग मिलोमतो गरी परिवार र आफू आबद्ध संस्था मार्फत कृत्रिम रूपमा सेयर मूल्य उचाल्न चलखेल गरेको बोर्डले गठन गरेको जाँचबुझ समितिले निष्कर्ष निकालेको छ। चलखेलमा व्यवसायीहरू सुलभ अग्रवाल, रामबहादुर शाह, ऋषिराज मोर, शेखर गोल्छा लगायतको पनि संलग्नता देखिएको समितिको ठहर छ। धितोपत्र बोर्डले हिमालय लाइफ रिइन्सुरेन्स लिमिटेडका अध्यक्ष सुलभ अग्रवाल र उनको छोरा कृषभले उक्त कम्पनीको भित्री कारोबार गरेको हुन सक्ने सम्बन्धमा जाँचबुझ गर्न गत चैत 17 गते एउटा समिति गठन गरेको थियो। सोही समितिले अन्तिम छानबिन प्रतिवेदन पेश गर्दा सोमा पनि दीपक भट्टको संलग्नता देखिएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएसँगै प्रतिनिधि सभाको नियमावली परिवर्तन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको समितिले मंगलबार सभामुखलाई बुझाएको प्रतिवेदन आगामी संसद अधिवेशनबाट अनुमोदन भएपछि लागू हुने भएको छ। मस्यौदा समितिका सभापति तथा रासोपा सांसद गणेश पराजुलीका अनुसार सरकार र संसदलाई अझै जवाबदेही बनाउने गरी मस्यौदा प्रतिवेदन तयार गरिएको छ। जवाबदेहिताको कसीमा नियमहरू परिमार्जन गरिएको छ। नयाँ नियमहरूले जनताप्रति उत्तरदायी बनाउनेछ भन्दै गणेश पराजुलीले विभिन्न बुँदागत रूपमा नयाँ नियमहरू सार्वजनिक गरेका छन्। उनले सभामुखलाई दिएको सुझाव अनुसार विभिन्न नियमहरू परिवर्तन हुन लागेका छन्। नम्बर 1, संसदीय समितिको निर्देशन 30 दिनभित्र कार्यान्वयन गर्नुपर्ने। संसदीय समितिका निर्देशन सम्बन्धित निकायले 30 दिनभित्र कार्यान्वयन गरेको प्रगति विवरण दिनुपर्ने भनिएको छ। कार्यान्वयन गर्न नसक्ने भए 30 दिनभित्रै पुनरावलोकनका लागि पठाउनु पर्ने र त्यसमा समितिले विचार गर्नुपर्ने भनिएको छ। नम्बर 2, महाअभियोग 5 महिनाभित्र टुङ्ग्याउनु पर्ने। राष्ट्रपति सहित संवैधानिक अङ्गका पदाधिकारी विरुद्ध आउने महाअभियोग अर्को सदनले 5 महिनाभित्र टुङ्ग्याउनु पर्ने व्यवस्था गरिएको छ। यसअघि राष्ट्रपति र उपराष्ट्रपति तथा प्रधान न्यायाधीश सहित संवैधानिक पदाधिकारी विरुद्धको महाअभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्ग्याउन नसकिए आउने प्रतिनिधि सभाका लागि अभिलेखका रूपमा रहने र आवश्यक निर्णय गर्ने व्यवस्था गरिएको थियो। नम्बर 3, असंसदीय शब्दको परिभाषा थपियो। प्रस्तावित मस्यौदामा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पार्ने, भेदभाव गर्ने र मर्यादा घटाउने तथा अप्रमाणित आरोप लगाउने, भौगोलिक भेदभाव झल्किने किसिमको अभिव्यक्ति दिन नपाइने भएको छ। यस्तै प्रकारका विभिन्न 7वटा बुँदाहरू थप गरेर प्रतिनिधि सभाको नियमावली परिवर्तन गरिएको छ। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीले भोगेको लज्जास्पद हारपछि पनि लज्जास्पद अभिव्यक्ति दिँदै जनमतको अवमूल्यन गरेका छन्। कम्युनिस्ट दिवसको अवसरमा सार्वजनिक गरेको शुभकामना सन्देशमा उनले भनेका छन्, वैशाख 9 गते नेपाल कम्युनिस्ट आन्दोलनको गौरवपूर्ण इतिहासलाई सम्झिने र भविष्यको आन्दोलनको दिशानिर्देशसहित सङ्कल्प गर्ने ऐतिहासिक दिन। यस अवसरमा नेकपाका संस्थापक कमरेडहरू पुष्पलाल श्रेष्ठ, नारायण विलासी जोशी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, मोतीदेवी श्रेष्ठ लगायत अग्रज नेताहरूको अमूल्य योगदानलाई सम्मानपूर्वक स्मरण गरौँ। उहाँहरूको जीवन सङ्घर्षबाट भविष्यका लागि प्रेरणा र मार्गदर्शन प्राप्त गरौँ। 77औं स्थापना दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालयमा विशेष कार्यक्रम आयोजना गरिएको छ। काठमाडौँ उपत्यका बाहिर भने जिल्ला कमिटीको आयोजनामा कार्यक्रम आयोजना गरिँदैछ। आफूलाई पाएक पर्ने ठाउँका कार्यक्रममा सहभागी भएर नेपाल कम्युनिस्टको आन्दोलनको गौरवपूर्ण इतिहासप्रति सम्मान प्रकट गर्दै जबजको मार्गदर्शनमा समाजवादको बाटोमा दृढतापूर्वक अघि बढ्ने सङ्कल्प गरौँ। किनकि जबजका समृद्ध विचारका सामु अल्गोरिदमले नेपाली राजनीतिमा सिर्जना गरेको लोकप्रियतावाद, अराजकता र अवसरवादको चुनौती केही समयका पाहुना जस्तै हुन् भन्दै उनले रवि र बालेनलाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका थिए। विशेष गरी नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपाका नेताहरूले रवि र बालेनलाई लक्षित गर्दै एआई अल्गोरिदम र सामाजिक सञ्जालबाट उदाएको शक्ति भन्दै हेपाह प्रवृत्ति देखाउँदै आएका छन्।